वाल्मीकि क्याम्पस बाहिरको यो भित्तो देख्न सक्नुहुन्छ। पछिल्लो समय कोटेश्वरको यो भित्तो देखिरहनु भएको छ। राष्ट्रिय सभागृहको यो भित्तो देख्न सक्नुहुन्छ। काठमाडौँ महानगरपालिकाले उत्तिकै सुन्दर बनाएको छ। त्यसैगरी यतापट्टि बबरमहलको यो भित्तो देख्न सक्नुहुन्छ, जहाँ चाहिँ काठमाडौँ महानगरपालिकाले श्वेत भैरवदेखि मञ्जुश्री र काष्ठमण्डपको यति सुन्दर चित्र कोरेको छ। यो सँगसँगै हाँडीगाउँ र मालीगाउँमा पनि महानगरपालिकाले भित्तेलेखन गरिरहेको छ।
हामीले त्यत्तिकै त्यो फोहोर भएका भित्ताहरूलाई सफा गरेर काठमाडौँ महानगरपालिकाले प्लास्टर गरेर रङरोदन गरेर त्यसलाई चाहिँ अलिकति आकर्षक बनाउनुपर्छ है, काठमाडौँ काठमाडौँ जस्तै बनाउनुपर्छ है, काठमाडौँलाई न्याय दिनुपर्छ है। यो त राजधानी हो नि त कृष्ण सर।
काठमाडौँ महानगरपालिका र ललित कला प्रज्ञा प्रतिष्ठानको संयुक्त सहकार्यमा विशेष गरी काठमाडौँ महानगरपालिकाको बजेटमा यो काम भइरहेको छ।
हिजो के थियो र आज कसरी काठमाडौँ अगाडि बढिरहेको छ, यसको मूल कारण भनेको चाहिँ काठमाडौँको प्रमुख जो निर्वाचित भएर आउनुभयो त्यसपछि चाहिँ यो परिवर्तनहरू काठमाडौँमा देखिन थाले।
सुरुवातमा काठमाडौँ महानगरपालिकाले सुनधारा अर्थात् धरहराभन्दा अगाडिपट्टिको नेपाल टेलिकम सँगैको भित्ताबाट, पर्खालबाट विशेष गरी भित्ते लेखन प्रारम्भ गरेको हो।
किनभने लिडर माथि भइसकेपछि सँग काठमाडौँ महानगरपालिकाको होल टिमलाई उहाँले म्यानेजमेन्ट गर्नुभयो। आज हेर्नुहोस्, अस्ति धेरैजनाले पनि जितु नेपाल हाम्रो कलाकार हुनुहुन्छ, उहाँले भन्नुहुन्थ्यो आज काठमाडौँ महानगरपालिकाको मेयर साहब आइसकेपछि हरेक कर्मचारीको सिट ठाडो भएको छ भनेर भनिरहनु भएको थियो स्टेजबाट आदरणीय कलाकार जितु नेपालजीले। त्यो पनि निकै भाइरल भइरहेको छ अहिले मिडियामा।
हो, स्वाभाविक ढङ्गले हो।
भनेपछि तपाईँको लिडर सही भइदियो भने के हुँदो रहेछ भनेर त्यो चाहिँ काठमाडौँमा देख्न सकिन्छ।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले विभिन्न भित्ताहरूमा सम्पदाजन्य चित्रहरू कोर्ने काम गरिरहेको छ। काठमाडौँका भित्ताहरू यति सुन्दर र मनमोहक बनिरहेको छ।
गलत गर्नेलाई दण्डित, राम्रो गर्नेलाई पुरस्कृत। काठमाडौँ महानगरपालिकाको मेन काम भनेको अहिले त्यही भइरहेको छ, त्यही देखेको छ। त्यसले गर्दा के भयो, अब गलत गर्ने मान्छे त्यहाँ डरायो क्या, अब डर छ क्या, बुझ्नु भएन? कहिले को कारवाहीमा परेको छ, कहिले को कारवाहीमा परेको छ, तुरुन्तका तुरुन्तै तपाईँको प्रेस मिट भएको छ, हो किन भन्नुहोस् न। अब गलत गर्दाखेरि के हुँदो रहेछ भनेर गएन। अहिले हामीलाई कसैले पैसा दिउँ भनेर सिधै भन्न सक्छ? गाह्रो पर्छ नि, कसैले भन्न सक्दैन नि, किनभने हाम्रो रेकर्ड हुन्छ होइन, त्यो हामी सम्बन्धित ठाउँमा बुझाइहाल्छौँ, बुझ्नु भएन? हामीलाई त्यो हिसाबले गर्दाखेरि मैले तपाईँलाई अघिदेखिबाट के भनिरहेको छु एउटा कुरा भने, पहिला इमान्दार चाहिँ आफू हुनुपर्छ क्या। मेयर साहब इमान्दार हुनुहुन्छ, अब सबैलाई त्यहाँ डर भयो। अब गलत गर्यो भने काठमाडौँ महानगरपालिकाको मेयर साहबले छोड्नुहुन्न। अब दायाँ बायाँ गर्नु ठिक छैन है, अब काम गर्नुपर्छ, जनतालाई सेवा दिनुपर्छ, जहाँ समस्या पर्छ हरेक ठाउँमा पूर्वाधार एम्बुलेन्स भनेर तुरुन्तका तुरुन्तै गएर तपाईँको त्यहाँ काम गरिहाल्नुपर्छ, रिजल्ट देखाइहाल्नुपर्छ, डेलिभरी दिइहाल्नुपर्छ। हेर्नुहोस् त अहिले दौडधुप काठमाडौँ महानगरपालिकाको प्रहरी बलकै भन्नुहोस् अहिले कति छ तपाईँको त्यो काम अहिले, बिहानदेखिबाट बेलुकासम्म दिनरात नभनिकन खटिरहेको देखेको हुन्छु मैले।
यसरी काठमाडौँ महानगरपालिकाको लगानीमा र मैले अघि पनि भने ललित कला प्रज्ञा प्रतिष्ठानको संयुक्त सहकार्यमा यति सुन्दर भित्ताहरू बनिरहेका छन्। आकर्षक भित्ताहरू जसले आम मानिसको दृश्य कैद गरिरहेको छ, दृश्यलाई लालायित गरिरहेको छ, मोहित बनाइरहेको छ। कोटेश्वरकै यही पार्क अर्थात् अहिले सरस्वती वाटिका जुन रहेको छ, यसको बाहिरपट्टिको भाग, भित्रपट्टिको भित्तो पनि रङ्गीन बनेको छ। यति सुन्दर पार्क बनेको छ। विभिन्न ठाउँमा पार्क बन्ने काम भइरहेको छ। भर्खरै मात्र पनि जुन हामीले सांसद सुनिल केसीलाई यो फिल्डमा देखिरहेका छौँ, यति बेला काठमाडौँ महानगरपालिकाबाट यो जेट मेसिनबाट यो पखाल्ने र विशेष गरी रोपिएका नयाँ दुबोहरूको संरक्षण गर्ने काम पनि भइरहेको छ। मान्य सुनिल केसीज्यूलाई म अलिकति यता बोलाउँछु। यति बेला सांसद सुनिल केसी हामीसँग हुनुहुन्छ। नमस्ते हजुर।
सबैको जय होस्।
म तपाईँलाई यो प्रसङ्गभन्दा पनि अगाडिबाट सुरु गर्छु, जुन आज हामी विभिन्न ठाउँमा भएको भित्ति लेखनको कुरा गरिरहेका छौँ। यस्तो भित्ति लेखनहरू कतिको आवश्यकता होला यो महानगरको यो काम अथवा यहाँहरूको प्रयासलाई के भन्नुहुन्छ?
सर्वप्रथम हामी अहिले कोटेश्वरको सरस्वती वाटिकामा छौँ।
हजुर
यो कतिको आवश्यक छ भन्ने कुरा जब हामीले राष्ट्रिय फुटबल टिमका, महिला फुटबल टिमका जब हाम्रो दशरथ रङ्गशालामा गेम भयो, हाम्रो महिला खेलाडीहरू दोस्रो हुनुभयो, काठमाडौँ महानगरपालिकाले त्यही दिनै उहाँहरूलाई गएर सम्मान गर्नुभयो।
हजुर हजुर हजुर
सम्मान गरिसकेपछि हाम्रो काठमाडौँको मेयर साहबले केही फोटाहरू खेलाडीका आफ्नो वालमा हाल्नुभएको थियो।
हजुर हजुर
त्यो वालमा हालिसकेपछि पनि खेलाडीप्रतिको मान्छेको सम्मान र सँगसँगै हामीले पनि त्यतिखेर आवर लक्ष्मी भनेर मेयर साहबले हाल्नु भएको थियो। हामीले यो सरस्वती वाटिकाको फ्रन्ट लाइनमा साम्बाको तस्बिर हाल्दाखेरि त्यो हरेक ठाउँमा न्युज बन्यो, हरेक मानिसहरू यो ठाउँमा आइपुग्नु भयो। यो बाटो अलिकति कोल्टे पर्छ उता हेरिकन, उता पसल छ, सबै कुरा छ, तर त्यो हामीले भित्ते आर्ट गरिसकेपछि चाहिँ तपाईँको सयौँ हजारौँ मानिसहरू चाहिँ तपाईँको त्यहाँ आएर सेल्फी खिच्नुभयो भनेपछि त्यो आवश्यक छ कि छैन, त्यसले दिन खोजेको मेसेज राम्रो रहेछ कि रहेन रहेछ भनेर त एउटा हामीले त जनताको प्रतिक्रिया लिने हो नि त।
हुन त यहीँको अवस्था पनि हामीलाई थाहा छँदैछ, विगतमा सामुदायिक प्रहरी सहित विभिन्न व्यवसायी साथीहरू हजुर सहित जो सहभागी भएर घाँस काटेको याद छ क्या मलाई, झाडी फाडेको याद छ होइन, त्यो छँदैछ।
क्लब, सङ्घ संस्था सबै यस हो,
त्यो लगायत हामीले
लागु औषध पनि निकाल्यौँ सर। तपाईँले भनेको जस्तो गरेर मसँग ती फोटाहरू, पुराना फोटाहरू मसँग क्लबसँग सबैजना छ। यो लाइनबाट मान्छे हिँड्दैन थिए, दिसा पिसाब झाडी, त्यसपछि लागु औषधको खाने सुई कति निकाल्यौँ तपाईँलाई थाहा छ।
हो
यो लाइनमा मान्छे हिँड्दैन। अहिले हेर्नुहोस् त, यो चेन्ज होइन र? कुनै लागु औषधको अड्डालाई सुन्दर पार्क बनाउनु, हरियाली बनाउनु, सफा बनाउनु, सुन्दर बनाउनु। हेर्नुहोस् त, वर्षौँदेखिबाट यो त कोटेश्वरको हाइवे हो, हजारौँ मानिसहरू ओहोरदोहोर गर्ने ठाउँ हो, पूर्वको एउटा नाका जस्तो हो, काठमाडौँ ललितपुर भक्तपुरको पनि नाका हो। यो ठाउँले हिजोको दिनमा के मेसेज दिइरहेको थियो मलाई भन्नुहोस् त?
हो
आज के मेसेज दिइरहेको छ, हिजो के मेसेज दिइरहेको थियो, त्यसबाट थाहा हुँदैन।
हो
अहिले हेर्नुहोस् त, बाहिर बस्नको लागि बुवा आमाहरू, वृद्ध बुवा आमाहरू, दाजुभाइ दिदीबहिनीहरू कुर्सी राखेका छौँ, सबै कुर्सीमा बस्नुहुन्छ।
हो
पारिपट्टि डस्टबिन राखेका छौँ महानगरको, पारिपट्टि तपाईँको 15-20 वटा कुर्सी राखेका छौँ।
हो हो।
कोही अफिस जान कुर्ने, कोही वृद्ध बुवा आमाहरू लौरो टेकेर त्यो कुर्सीमा बस्नुहुन्छ। आत्मा कति खुसी हुन्छ होला भन्नुहोस् त।
यो दृश्यमा पनि देखिरहनु भएको छ सांसद सुनिल केसीसँग हामी फेरि पछाडि जाउँ त मान्यज्यू, हामी उतै जाउँ, जुन देखिरहेका छौँ यो अहिले पनि काम भइरहेको छ, यति बेला पनि काम भइरहेको छ, निकै सुन्दर यो काम। र मान्यज्यू, जसरी यहाँले प्रसङ्ग जोड्नुभयो होइन, अथवा जुन कुराहरू छन्, यदि मैले अलिकति मलाई सोध्न मन लागेको अकस्मात क्वेसन जन्मियो, यदि सांसद सुनिल केसी चाहिँ सांसदमा निर्वाचित नभएको भए यति बेला कहाँ भेटिनुहुन्थ्यो होला?
म त मेरो हिस्ट्री हेर्नु होला, मेरो बारेमा तपाईँले यहाँको पसलदेखि लिएर, यहाँको व्यवसायदेखि लिएर, प्रहरी प्रभागदेखि लिएर, मेरो स्थानीयदेखि लिएर, क्लब, सङ्घ संस्था, टोल समिति जे जे छन् नि, त्यहाँ सबैलाई गएर सोध्नुहोस् सुनिल केसी के हो भन्ने।
हजुर।
मलाई सबैले मर्छस् भन्थे कृष्ण सर, म कोरोनामा सबैभन्दा अगाडि फ्रन्ट लाइनमा थिएँ।
ए
यस, मलाई भूकम्पमा अरू त्रिपाल खोजेर तपाईँको सुरक्षाको लागि बसिरहँदाखेरि म काभ्रेको सिपा चिलाउने, काभ्रेको चौबास, सिन्धुपाल्चोकको दुवाचोर, नुवाकोटको गेर्खु, धादिङ, गोर्खा, लाकुरी बन्ज्याङ, बालाश्रम, वृद्धाश्रम सबै ठाउँमा तपाईँको त्यो राहत लिएर भूकम्पमा पुगिसकेको थिएँ। म अहिले पनि बालाश्रम, वृद्धाश्रम हरेक ठाउँमा पुगिरहेको छु। अस्ति पनि देख्नुभयो पनौती गएर आएँ। भनेपछि समग्रमा म त सेवा गरेर आएको मानिस हो। मेरो नसा नसा र रगत रगतमा समाजसेवा छ। मैले 18-20 वर्ष भयो समाजसेवा गरेको। त्यो सँगसँगै प्रोग्रामहरू गर्थेँ, इभेन्ट्सहरू गर्थेँ, होइन, कन्सर्टहरू गर्थेँ, ती सबै पनि जोडेर आउँथेँ, फुटबल क्लबमा थिएँ। भनिसकेपछि तपाईँले मलाई जहिले पनि ग्राउन्डमै भेट्नुहुन्थ्यो। म सांसद भए पनि नभए पनि म दुःखमाथि हेर्नुहोस् हरेक ठाउँमा उपस्थिति हुने मानिस हो। अहिले पनि रातको 11 बजे, 12 बजे, 1 बजे घरबाट निक्लेर हिँडिरहेको हुन्छु। किनभने म ती अरूलाई मैले सम्मान गर्न सकेँ भने, अरूको पीडितमा गएर अलिकति भए पनि घाउमा गएर मलम लाउन सकेँ भने त्यो ती सबैभन्दा ठुलो धर्म हो भनेर बोकेर हिँडेको मानिस। मैले मेरो बुवा आमाबाट पनि त्यही शिक्षा पाएँ, गुरुबाट पनि पाएँ। त्यसैले गर्दाखेरि चाहिँ मैले बारम्बार भन्छु, सामाजिक काम सबै एकै ठाउँ मिलेर गर्नुपर्छ।
ठिक हो। हिजो नभएकोलाई एउटा भइरहेको कानुन किताबमा मात्रै सीमित थियो, पन्नामा मात्रै सीमित थियो, त्यसलाई कार्यान्वयन गर्दाखेरि पनि एउटा मेयर प्रमुखको पावर कतिसम्म हुँदो रहेछ, एउटा सांसदले कतिसम्म गर्दो रहेछ भन्ने कुरा त देखिएको छ नि त, होइन?
यस, यो मैले मात्र होइन, सुरज सिंह ठकुरीले एउटा कार्यक्रममा इन्टरभ्यू दिनुभएको थियो।
हो
उहाँले भन्नुभयो काठमाडौँको मेयर साहबको पावर यति हुँदो रहेछ भनेर पहिलोचोटि मलाई थाहा भयो भनेर उहाँले अन्तर्वार्ता दिइरहनु भएको थियो। मसँग त्यो मैले क्लिप काटेर पनि राखेको छु। भनेपछि यदि इच्छा शक्ति भएर इमान्दारितापूर्वक त्यही चिजलाई टेकेर काम गर्ने हो भने सबैको हाई हुँदो रहेछ नि। कोटेश्वर महोत्सव गरियो भर्खरै, हम्मे हम्मे पऱ्यो होइन, हजारौँ मानिसले घेर्नुभयो होइन।
हो
अब त्यो पार्टीमा भएका कार्यकर्ताले पत्याउँछन्, आँखाले देखे पनि होइन भनिदिन्छन्। होलाई त हो भन्नु पऱ्यो नि, सहीलाई सही भन्नु पऱ्यो, गलतलाई गलत भन्नु पऱ्यो।
हो
हेर्नुहोस् त जनताको माया। म त्यही भएर भनिरहेको छु, नेताहरू तपाईँहरू त्यस्तो किन बन्न नसक्नु भएको मेरो प्रश्न, त्यस्तो बनिदिनुहोस् न।
हो बनिदिए भयो नि, बनेकालाई किन विरोध गर्नु, आलोचना गर्नु?
यस, विरोध गर्ने तपाईँहरू बनिदिनुहोस् न।
हो, बनिदिनु।
तपाईँलाई जहाँ जान्छ, तपाईँहरू खुल्ला मञ्चमा कार्यक्रममा जानुहुन्छ त्यहीँ जनताले घेरुन्, टुडी खेलमा जानुहुन्छ त्यहीँ घेरुन्, हरेक प्रोग्राममा जानुहुन्छ त्यहीँ घेरुन्। हामी त त्यो चाहन्छौँ, हरेक नेतालाई जनताले घेरुन्, मनमा राखुन्। मेरो नेता भनेको तपाईँको आत्मादेखि नै मेरो नेता भनेको यस्तो हुनुपर्छ भनेर बोलुन्। तपाईँहरू चाहिँ किन नहुनु भएको मेरो प्रश्न क्या, मेरो प्रश्न मात्र हो यो। तपाईँहरू भनिदिनुहोस् न, यो देशको लागि, यो जनताको लागि। तपाईँहरू जहाँ जहाँबाट निर्वाचित हुनुहुन्छ, जहाँ जहाँबाट मेयर हुनुहुन्छ, जहाँ जहाँबाट वडा अध्यक्ष हुनुहुन्छ, जहाँ जहाँबाट तपाईँहरू सांसद हुनुहुन्छ, तपाईँहरू एकचोटि लोकप्रिय बनिदिनुहोस् त देश र जनताको लागि। तपाईँलाई घेर्छन् जनताले। आफ्नै पार्टीभित्र गलत छ भने गलतलाई गलत पनि भन्नुहोस्, सही छ भने सही भन्नुहोस्, राम्रोलाई राम्रो भन्नुहोस्, गलतलाई गलत भनेर देश र जनताको लागि अहोरात्र खटेर इमान्दारितापूर्वक काम गर्नुहोस् त। तपाईँहरूलाई पनि हरेक ठाउँमा जनताले घेर्छन्, तर तपाईँहरू गर्नै हुन्न। अनि बोलेर मात्र, अनि अर्कोले राम्रो काम गरेको छ उसलाई जनताले घेर्यो त घेर्यो, राम्रो काम गरेपछि घेर्छन्। हो, त्यो ती आफू पनि बन्नु पऱ्यो, आफू नबन्ने अनि बनेकोलाई पनि कहाँबाट लड्न सकिन्छ, कहाँबाट भर्याङ हाल्न सकिन्छ, कहाँबाट छेक्न सकिन्छ, कहाँबाट रोक्न सकिन्छ। यो त जनतामाझ लोकप्रिय होला है, यसलाई चारतिरबाट घेराबन्दी गर्नुपर्छ, त्यहाँ यसलाई उपस्थिति नगराउनुहोस् है, यसलाई रोक्नुहोस् है, तपाईँको काम फेरि दायाँ हुनसक्छ भनेर त्यस्ता त्यस्ता आश्वासन दिएर रोक्न खोज्छन्। हेर्नुहोस् त, अनि यो देश बन्छ। यो देश बनाउने भनेको के छ सर, हामीले नै होइन, हरेक संसारका विकसित देश आज कसैले बनाएका होइनन्, ती आफैले बनाएका हुन्। हामी पनि सबै हातेमालो गरौँ, हाम्रो देश बनाउने अभियानमा एकजुट भएर अगाडि बढाउन हाम्रो त खुल्ला आह्वान गरिरहेका छौँ, फेसबुक मार्फत लेखिरहेका छौँ, तपाईँहरूको मिडियामा भनिरहेका छौँ भने अब उहाँहरू आउनुहुन्छ आउनुहुन्न त्यो उहाँहरूको पाटो, तर हामी चाहिँ देश र जनताको लागि दिनरात नभनिकन इमान्दारितापूर्वक काम गर्छौँ। हामीले सिकेको चाहिँ यही हो।
एकदमै एकदमै सही हो। दर्शकवृन्द, हामी यति बेला कोटेश्वर चोकबाट तिनकुनेतर्फ अगाडि बढ्दाको ओह्रालो अर्थात् यो हाइवेमा छौँ र यतापट्टिको सरस्वती बाटिका जुन सुन्दर पार्क बनेको छ र त्यो हामी जुन अफिसियल तरिकाले नभइकन अनअफिसियल आफ्नो बाटो हिँडिरहँदाको अवस्थामा यहाँको जुन जेटले पानी हालिरहेको देखेर हामी रोक्यौँ र रोकिँदै गर्दा सांसद सुनिल केसीलाई भेट्यौँ। यो कुनै पूर्व योजना आज यस्तो बनाऊ कार्यक्रम भनेर चाहिँ उहाँलाई हामीले बोलाएको पनि होइन र एक हिसाबले भन्ने हो भने भनेपछि तपाईँ बिहानदेखि नै यसरी स्वस्फूर्त रूपमा तपाईँ त एक्लै ठिङ्रिङ्ग उभिरहनु भएको थियो।
होइन, म ती मेरो त्यो एउटा बानी के छ भने, जस्तै हाम्रो जेठ काठमाडौँ महानगरपालिकाको जयकृष्ण सुवेदीजी हुनुहुन्छ, जयकृष्ण सुवेदीजी, म हरेकसँग कुन कुन पाटो हो उहाँहरूसँग कोर्डिनेसन चाहिँ गरिरहेको हुन्छु।
हजुर हजुर।
पानी हाल्ने समय कहिले भयो, पानी चाहियो नि त दुबोलाई होइन, अब यसलाई गोड्न पर्ने कुराहरू आउँछन्, अरू फुलहरू रोप्न पर्ने कुराहरू आउँछन्। अब यहाँ चाहिँ तपाईँको बिहान 7 बजेदेखिबाट 1 बजेसम्म एकजना दिदी हुनुहुन्छ, त्यसपछि 11 बजेदेखिबाट बेलुका 5:30 6 बजेसम्म यहाँ लाइटहरू हेर्नु पऱ्यो, बल्छ बेलुका झिलिमिली हुन्छ, आइल्यान्डमा बल्छ, यहाँ बल्छ।
ए ओहो सही हो।
त्यसको लागि अर्को एकजना साथी अहिले 10-11 बजे आइपुग्नुहुन्छ, काठमाडौँ महानगरपालिकाभित्रकै कर्मचारी आइपुग्नुहुन्छ।
ए
हामीले त्यसरी मिलाउँदै त्यसरी बनाउँदै, किनभने गरिसकेपछि हात हालिसकेपछि गर्नको लागि गरेर मात्र भएन, बुझ्नुभयो कि भएन, यसलाई निष्कर्षमा त पुऱ्याउनु पऱ्यो नि त।
पऱ्यो,
अब हिजो ती तपाईँको मिडिया बोलाएर ए भएभरको सबैलाई बोलाएर वृक्षारोपण गऱ्यौँ, सबै कुरा गऱ्यौँ, अब आजबाट त जोगाउनु पऱ्यो नि त।
बन्यो, जोगाउनु पऱ्यो नि।
हो, त्यही भएर हाम्रो हप्तामा 3 चोटि पानी आउँछ जेटबाट यहाँ, बुझ्नुभयो। त्यसपछि त्यो अनुसारको हाम्रो यहाँ ड्युटी छ। अब बिहान त्यहाँ तालचा लाग्छ बिहान, अनि त्यसपछि बिहान यहाँ दिदी आउनुहुन्छ, उहाँले खोल्नुहुन्छ, सरसफाइ हुन्छ।
ए
त्यसपछि एकजना खाना खाएर आउनुहुन्छ, उहाँ बेलुकासम्म बस्नुहुन्छ, अनि यो सबै कुरा भइसकेपछि उहाँले बन्द गर्नुहुन्छ। त्यसरी जान्छौँ नि त हामी। धेरै हाम्रा दाजुभाइ देश बनाउने युवाहरू विदेश हिँड्नुको कागर आज नेता इमान्दार नभएका कारणले गर्दाखेरि हो। नेताहरू भ्रष्टाचार गर्नाले गर्दाखेरि आज जनताले दुःख पाएका हुन्। प्रमुख कारण भनेकै यही हो। त्यो हिसाबले गर्दाखेरि मैले यो कुरा तपाईँलाई किन भनेको भने आज काठमाडौँ महानगरपालिकाको मेयर साहब इमान्दार हुनुहुन्छ, कसैले भ्रष्टाचार गर्यो भने त्यसलाई दण्डित गरिहाल्नुहुन्छ भनेपछि सबैभन्दा ठुलो कुरा के रहेछ? इमान्दार रहेछ नि त। त्यो इमान्दार मेयर साहबसँग छ पहिलो कुरा। अब त्यो सँगसँगै 2.5 वर्ष अझ बाँकी छ। मैले त त्यतिखेरै राष्ट्रसभा गृहबाट 60देखिबाट 65 हजारको बिचमा मत आउँछ काठमाडौँ महानगरपालिका मेयर साहबको, त्यो तपाईँले हेर्न पनि सक्नुहुन्छ। उहाँ कहिल्यै पनि तल पर्नुहुन्न, निरन्तर लिड गर्नुहुन्छ। आज 100ले, 200ले, 400ले, 800ले, 1600ले, 3200ले, 6400ले यसरी लिड गर्दै अगाडि बढ्नुहुन्छ, निरन्तर कहिले तल पर्नुहुन्न भनेर हजारौँ मिडियामा मैले त्यतिखेरदेखिबाट बोलेको छु। उहाँ कोर एरियामा पनि तल पर्नुहुन्न, जहिले पनि लिड गर्नुहुन्छ भन्ने हिसाबले त्यसरी जनताको माया, जनताको साथ पाउनु भएको छ। उहाँले पनि जनतालाई त्यसै गरी इमान्दारितापूर्वक काम गरिदिनु भएको छ। यहाँ इमान्दारिताको खडेरी छ क्या सर, त्यो ती मेयर साहबसँग इमान्दारिता छ। त्यो भएको कारणले गर्दाखेरि त आज काठमाडौँ सुन्दर रूपले अगाडि बढ्दैछ त। आज त्यहाँ गलत गर्ने मान्छेहरू दण्डित हुँदैछन्, डराउँदैछन्, काम्दैछन्। आज गलत गर्नुहुन्न है, प्रमुखले छोड्नुहुन्न भन्ने मन मनमा परेको छ। हेर्नुहोस् त काठमाडौँ महानगरपालिका त म पनि कतिचोटि पुगिरहेको हुन्छु नि, विभिन्न मेरा यहाँका कामका बाटाका कुरा, फुटपाथका कुरा, हरियालीका कुरा, अरू विकासका कुराहरूमा हरेक विभागसँग हरेकसँग त म पनि ठोकिरहेको हुन्छु नि।
ओहो
कति सतर्क हुनुहुन्छ हेर्नुहोस् त, सबैजना इमान्दारितापूर्वक काम गरिरहनु भएको छ। भनेपछि अहिले मेयर साहबले जे गरिरहनु भएको छ, नमुना गरिरहनु भएको छ। अझ 2.5 वर्षको कार्यकाल बाँकी छ, अझ कामहरू अझ देखिन धेरै कामहरू बाँकी नै छ, किनभने टेन्डर प्रोसेसमा जानु पर्यो, कामहरू विभिन्न कुराहरू हाम्रो त फेरि कानुनी कुराले पनि धेरै कुराहरू रोक्ने यो त्यो विभिन्न छ, टेन्डरका कुराहरू कहिलेकाहीँ रद्द हुनसक्छ।
हो हो
तर इमान्दारितापूर्वक काम गर्दै हरेक मान्छेको मन जित्नु भएको छ, त्यो त मैले भन्नु पर्दैन। भर्खरै कोटेश्वर महोत्सवमा हजारौँ मानिसले घेरेको भिडियो प्रमाण सबैभन्दा ठुलो त्यही हो।
प्रमाण त्यही। यहाँले भने जस्तो एउटा इमान्दारितापूर्वक गरिएको काम सबैलाई जगजाहेर भइरहँदाखेरि कतिपय कर्मचारी प्रशासनले पनि त्यही अनुसार कलम घुमाउनको लागि 10 चोटि सोचिरहनु पर्दैन नि, होइन र?
पर्दैन। जनता र देशको लागि राम्रो काम गर्ने हो भने
यहाँ त कलम नघुमेर पनि कतिपय अड्किन्छ के।
होइन, कलम घुमेन भने तलबाट पैसा जान्छ नि त। अनि कलम यो के गर्ने, यता उता यता उता, हो भने हो गर्ने, होइन भने होइन, सिधा बोलिदिनु पऱ्यो नि।
कता गर्दा हो। इमान्दारिता र वास्तवमा सही कर्मले गरेको छ भने त किन डराउने, होइन र?
हो, त्यसले इमान्दारिता छ भने कोहीसँग डराउनु पर्दैन, कोहीसँग चुक्नु पर्दैन, कोहीसँग चुक्नु पर्दैन। हेर्नुहोस् न, तपाईँले अघि एक्लै देख्नु भन्नुभयो नि, दुई चारजना पाँच सातजना त साथीभाइ मसँग पनि हुन्थ्यो होला नि त, ए आउन भनेर लिएर हिँड्न सक्थ्यो होला नि त, होइन?
हो।
तर त्यो यस विकास गरेपछि शत्रु बढ्दो रहेछ।
शत्रु त बढेकै होला नि तपाईँका नि, होइन? हो, समर्थक सँगसँगै अर्कोतर्फ शत्रु।
यस समर्थक त म्याक्सिमम् छन्, अब पार्टीका दुई चारजना छन्, तिनी बोल्दै गर्छन्, कराउँदै गर्छन्, होइन? हामी हाम्रो काम निरन्तर गर्दै जान्छौँ, त्यो जनताले मूल्याङ्कन गर्नुहुन्छ। त्यस्तै भएको भए त यस्तो हुन्थ्यो नि त। तर आफू इमान्दार छु है, इमान्दार भएपछि के पनि डर हुँदैन क्या, शिर जहिले पनि ठाडो हुन्छ, बुझ्नु भएन? हामी इमान्दारितापूर्वक, मैले अघि पनि भने अहिले पनि भने, मेयर साहबमा पनि त्यही छ। त्यही भएर पो जहाँ गए त्यहीँ जनताको हाई हाई भएको हो नि त, जनताले माया गरेका हो नि त, आजको सबैभन्दा लोकप्रिय नेता बन्नुभएको हो नि त।
जसरी तिनकुने जुन कोटेश्वर पहिलो महोत्सव यहाँहरूले आयोजना गर्दा तिनकुनेको यति ठुलो प्राङ्गणमा हजारौँको समर्थन अथवा उहाँप्रतिको वाहवाही देखिरहँदा त्यो तपाईँलाई लाग्छ अबको 5-7 वर्षपछि पनि बालेन शाहको यो क्रेज रहन्छ
योभन्दा डबल हुन्छ।
है?
बिहानीले दिन देखाउँछ यति भने, त्यो गरेको क्रियाकलाप, गरेको काम हरेक कुराले देखाउँछ, बिहानीले दिन देखाउँछ नि।
ठिक छ। भनेको सुनिल केसी बालेन शाहहरूको क्रेज अथवा त्यो हजारौँ को शुभचिन्तकहरू बढुन् भन्ने एउटा शुभेच्छा त धेरैको छ, अथवा त्यो मात्रै होइन कि के छ भने यो देशमा कोही एउटा मानिस खोजिरहेको छु भने जस्तो त्यो मानिस पनि मुख्यत जनताले खोजेको,
एउटा गीत शिशिर योगीले गाउनुभएको गीत,
मुख्यत जनताले खोजेको त्यो मानिस हो नि।
अब त्यसमा कुनै दुई मतै छैन। अहिले तपाईँलाई भर्खरको कुरा कोटेश्वर महोत्सवको तिनकुनेमा भएको ताजा अवस्था भर्खर 2 दिन मात्र भइसकेको छैन, अस्ति शनिबारै सकेको हो, आज मङ्गलबार हुन्छ, 2 दिन म 3 दिन भएछ भनिसक्यो। त्योभन्दा ठुलो प्रमाण केही दिनुपर्छ र? अब मैले बोल्ने होइन कि हरेक जनताले बोलिरहनु भएको छ, हरेक जनताले भनिरहनु भएको छ। म त जहिले नै बोलिरहेको छु मेयर साहबको विषयमा, त्यहाँको कामको विषयमा सहकार्य गरेर काम गरिरहेको छु, होइन? उहाँको इमान्दारिता, होइन, तपाईँले देखिहाल्नुभयो। मेयर साहबलाई मान्छेले अहिले मन मुटुमा राखेका छन्। मैले कार्यक्रम सुरु हुँदाखेरि पनि बोलेको थिएँ, तपाईँले याद गर्नुभएको होइन? 3 करोड नेपालीको मन मुटुमा बस्न सफल हुनुभएका आदरणीय प्रमुख अतिथि मेयर साहब भनेर त्यहीँबाट बोलेको थिएँ, बुझ्नुभएको भने हजारौँको भिडमा बोलेको थिएँ। भनेपछि त्यो मेरो आत्मा बोलेको हो क्या, त्यो मेरो मन बोलेको हो क्या, बुझ्नु भएन? अहिले सबै जनता त्यसरी नै बोल्न थाल्नुभयो, बुझ्नु भएन? सबै त्यहाँ तपाईँको त्यो एकतिर कार्यक्रम भइरहेको छ, एकतिर ग्राउन्ड छ, गाडी आउने एकातिर राखेका छौँ, तर सबैजना त्यो गाडीको सङ्केत थाहा पाउने बित्तिकै र खबर पाउने बित्तिकै त्यो जनता सबै त्यहाँ पुग्नुभयो। हेर्नु त, ग्राउन्डको जनता सबै त्यहाँ हेर्नु भएन।
हो, त्यही एकदमै यहाँको उत्साह, यहाँको जोस, यहाँको जुन किसिमको भिजन छ, जुन सहकार्य छ, काठमाडौँका प्रमुख बालेन्द्र शाहदेखि सांसद सुनिल केसी, यहाँहरूको जुन किसिमको एउटा टिमवर्क छ, वास्तवमा यसै गरी यो टिमवर्क चाहिँ देशैभरिका सारा नेतृत्वले गर्न सकुन्।
त्योभन्दा ठुलो प्रमाण के दिनु?
यो सफलता भनेको जुन सरस्वती वाटिकाको एउटा सफलता होइन मान्यज्यू, यो सफलता भनेको सांसद सुनिल केसीको मात्रै सफलता होइन, जनताको सफलता हो, वडा नम्बर 32 को सफलता हो, काठमाडौँ महानगरपालिकाको सफलता हो। यो सुन्दर बन्नुमा त प्रधानमन्त्री केपी शर्मा ओलीको पनि सफलता हो नि, होइन र?
यहीँबाट जानुहुन्छ घरमा। हो
यो देश यसै गरी टुक्रा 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 विभिन्न ठाउँका स्थानीय तहहरूको नमुना योग्य काम हो भने त सफलता कसको भन्दा सिंहदरबारको हो नि त।
हो, देश बन्यो भने सबै ठाउँ राम्रो भयो भने त अहिले सरकारको प्रमुख को छ उसको नाम आउँछ।
हो, त्यो हिसाबमा सबै निकाय त उहाँको।
अब त्यो तिनकुनेको पनि तपाईँको मुआब्जा दिएर जनतालाई 50 वर्षदेखिबाट पिर मार्कामा परेका छन्, होइन? त्यो पनि सकाइदिएर त्यसलाई राम्रो चिज बनायो भने के हुन्छ? अनि कहिले को आउँदा जस्ताले घेर्ने, को आउँदा कहिले को आउँदा दुबो राख्ने, अनि कहिले जस्ताले घेर्न पर्ने, कहिले जस्ता दुबोले घेरिसकेपछि उहाँ सरकार प्रमुखहरू बाहिरबाट आएका गएपछि त्यो सामानै हराउने, त्यसले कसलाई चाहिँ के मेसेज दिइरहेको छ त?
सुन्नु न, कति राम्रो भिजन रहेछ, सही हो। एउटा त्यति बेलै पनि अधिग्रहण गर्दाको राम्रो भिजन मलाई के लाग्यो भने बुद्धको मूर्ति होइन, बुद्ध पार्क, त्यो आवश्यक छ नि मान्यज्यू। बुद्ध वाज बर्न इन फलानो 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 भनेका छन् अहिले विभिन्न ठाउँमा कतिपय शक्तिशाली निकायहरू
Buddha was born in Nepal, Buddha was born in Nepal भन्नु।
हुनुपर्नेमा होइन, अहिले कता कताको त्यो खालको भ्रम सिर्जना गर्न आँटेको अवस्थामा त अन्तर्राष्ट्रिय जगतका मान्छेहरू सर्लक्क एयरपोर्टबाट छिरेर आउँदाखेरि ठुलो बुद्धको मूर्ति अनि बुद्ध वाज बर्न इन नेपाल लेखेको त्यो शान्त वास्तवमा त्यहाँबाट सुरु हुन्थ्यो नि, होइन?
हो नि, हो नि।
यो खालको विवाद मिलाएर समाधान गरे त
यति मात्र मिलाएर गरेर तपाईँको चाइनाको जनताहरू, किनभने उहाँहरू बुद्धावलम्बीहरू धेरै हुनुहुन्छ, उहाँका मानिसहरू मात्र आयो भने पुग्छ क्या।
हजुर हो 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 हो
पर्यटक आउनुभयो भने धेरै कुरामा त्यसले प्रभाव पार्छ, धेरै कुरामा त्यसले सपोर्ट दिन्छ, साथ दिन्छ। किनभने हाम्रो आय स्रोत भनेको त मेन हामीले पर्यटकले बढाउनु पर्ने त छ नि देशको अवस्था, होइन?
हो
हामीसँग त्यति सम्भावनाहरू छ नि त, यो मात्र होइन देशैभरि। तर हामीले देखाउन सकेनौँ, हामीले चिनाउन सकेनौँ, हामीले त्यहाँ बाटाघाटा बनाउन सकेनौँ, हामी खिचातानीमा मात्र रमायौँ। अनि पर्यटक आएका पनि खुसी भएनन्, ती पर्यटक फर्केर गइसकेपछि आउन चाहेनन्। तिनलाई आएपछि त एकचोटि आएर फर्किने बाटो त बनाउनु पऱ्यो नि त। आउनुहोस् है, नेपाल भनेको यस्तो हो। हेर्नुहोस् त, यहाँ गर्मी भयो भने तपाईँले 5 किलोमिटरको माथि लुबुमा जानु भने चिसो हुन्छ, हिमाल जानुभयो भने झन् चिसो हुन्छ। कस्तो छ हेर्नुहोस् त, हिमाल पहाड तराई, यस्तो स्वर्ग जस्तो देशका जनता 10,000, 15,000, 20,000, 25,000को लागि चाहिँ तपाईँको विभिन्न खाडी मुलुकमा गएर बेल्चा हान्नु परिरहेछ, बाकसमा लास भएर आउनुपर्छ।
हो
योभन्दा ठुलो दुर्भाग्य देशको लागि केही हो? यही नेताका छोराछोरी परेको भए त के गर्थे? त्यो त अरूको छोराछोरीको पनि त्यत्तिकै पीडा हो नि त। हो, मैले तपाईँलाई त्यो अघिदेखिबाट किन भनिरहेको भने कमसेकम तपाईँ एकजना मात्र इमान्दार भइदिनु भने धेरै कुराहरू प्रभाव पर्छ क्या। डराउँछन् क्या मान्छे, अरू लाइनमा आउँछन्, काम गर्छन्, बुझ्नुभयो? तपाईँ एकजना लिडर इमान्दार मात्र बनिदिनुहोस् त, हरेक नेता एकजना मात्र आफू मात्र इमान्दार बन्नु त देश बन्छ कि बन्दैन? भोलिपल्टदेखिबाट कहाँ पलट हुन्छ, गलत गर्ने मान्छे हराउन थाल्छन्, भ्रष्टाचारीहरू लुक्न थाल्छन्। हो, यसरी जानु पर्यो भन्ने चाहिँ हाम्रो विचार, हाम्रो कुराहरू विभिन्न ठाउँमा तपाईँहरूको मिडियामा राख्नुको कारण थियो। त्यो हिसाबले गर्दाखेरि सबभन्दा पहिला जसले जतिसुकै जे भने नि आफू इमान्दार हुनुपर्छ, आफू इमान्दार भयो भने सबै कुरा ठिक हुन्छ।
एकदमै यहाँको उत्साह, जाँगर र सहकार्य निरन्तर अगाडि बढोस्। शुभकामना छ मान्यज्यू, समय दिनुभयो, यहाँलाई धन्यवाद।
सबैको जय होस्, धन्यवाद।
हस्।